नमस्कार, स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी चौलागाई। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको स्वास्थ्य संवादका लागि हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालमा कार्यरत अर्थोडोन्टिक विशेषज्ञ डाक्टर सञ्जय प्रसाद गुप्ता। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, कुराकानीको सुरुवात चाहिँ हामी समग्र दन्त स्वास्थ्यको विषयमा केन्द्रित भएर गर्नेछौँ। डाक्टर साहब, नेपालीहरू दन्त स्वास्थ्यमा कतिको सजग भएको पाउनुहुन्छ?
अब पहिलाको स्थिति र अहिलेको स्थिति अलिक परिवर्तन भइसकेको छ। पहिला हामी कहाँ दक्ष जनशक्तिको पनि कमी थियो र अलिकति एजुकेसन लेभल पनि कमी थियो। अहिले चाहिँ एजुकेसन लेभल प्लस दन्त चिकित्सकहरूको पनि दक्ष जनशक्तिको उत्पादन पनि भइरहेको भएर चाहिँ अहिले चाहिँ हामीले जनमानसमा चाहिँ यो दन्त दाँतलाई हेरचाह र उपचारमा चाहिँ अलिकति कन्सियस भएको नि पाएको छु मैले।
हजुर, विशेष गरी अस्पताल आइपुग्ने बिरामीहरू चाहिँ के कस्तो समस्या लिएर आइपुग्नुहुन्छ हजुर समक्ष?
जेनरली डेन्टल प्रब्लम भनेको धेरैजसोमा चाहिँ अब दाँतमा किरा लागेको, दाँत अब गिजाबाट रगत आउने र हाम्रो विभागमा चाहिँ धेरैजसो चाहिँ दाँत बाङ्गोटिङ्गो भएको, हड्डीहरू नमिलेको भन्ने चाहिँ समस्याहरू धेरै हुन्छ।
डाक्टर साहब, गिजामा समस्या चाहिँ के कारणले आउँछ?
गिजामा समस्या आउने भनेको जस्तै दाँतमा हामीले चाहिँ यदि सफा राखिएन भने त्यसमा चाहिँ दन्तलेउ भन्ने अब चाहिँ डिपोजिट भएर जान्छ। त्यो भनेको ब्याक्टेरिया प्लस मिनरल, सलाइभामा भएको मिनरलहरूको डिपोजिट हो। त्यसले गरेर पछि गएर चाहिँ त्यसमा चाहिँ अब डिक्याल्सिफाई भनेको डेन्टल केरिज हुने सम्भावना हुन्छ र गिजाको इन्फेक्सन भएर जिन्जिभाइटिस भन्छौँ हामी होइन। अब अनि त्यसपछि चाहिँ अब त्यसैले चाहिँ अब ब्याक्टेरियाहरूले सर्टेन इन्जाइमहरू सेक्रेट गरेर चाहिँ बोन लस गरेपछि चाहिँ त्यो दाँत पनि हल्लिने हुन्छ, त्यसलाई पेरिडोन्टाइटिस भन्छौँ। त्यसरी नै हुन्छ।
दाँत सम्बन्धी समस्या चाहिँ उमेर अनुसार फरक फरक हुन्छ कि डाक्टर साहब, समग्रमा एकै खालको समस्या हुन्छ?
अब जेनरली चाहिँ बच्चाहरूमा चाहिँ अलिकति अब डेन्टल केरिजको चाहिँ अलिक बढी इन्सिडेन्स चाहिँ बढी हुन्छ। त्यसरी नै ओल्ड एजमा चाहिँ अलिकति अब मोबिलिटी, टुथ मोबिलिटीहरू, पेरिडोन्टाइटिसहरू भन्छौँ हामी, जुन दाँत हल्लिने प्रब्लमहरू चाहिँ अलिक बढी हुन्छ।
हजुर, बच्चाहरूको कुरा त यहाँले गर्नुभयो, वयस्कहरूमा चाहिँ बढी कस्तो समस्या हुन्छ?
वयस्कमा पनि त्यस्तै डेन्टल केरिजहरू अब जस्तै अब बाङ्गोटिङ्गो दाँतको समस्याहरू, गिजाको समस्याहरू त्यो मिक्स जस्तो हुन्छ।
दाँतमा किरा चाहिँ कसरी लाग्छ डाक्टर साहब?
दाँतमा किरा लाग्नलाई चाहिँ अब मैले अघि नै भने दन्तलेउ भन्ने हुन्छ, डेन्टल प्ल्याक भन्छौँ हामी। डेन्टल प्ल्याकमा भएको ब्याक्टेरियाले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामीले सुगरी डाइट, कार्बोहाइड्रेट डाइट जुन लिन्छौँ त्यसलाई चाहिँ ब्याक्टेरियाले चाहिँ अम्लमा परिवर्तन गर्छ। अम्लमा परिवर्तन गरेपछि अम्लले चाहिँ, एसिडले चाहिँ दाँतमा चाहिँ अब डिक्याल्सिफाई गरेर चाहिँ त्यहाँ खाल्टो बनाउँछ। त्यसलाई चाहिँ हामी डेन्टल केरिज भन्छौँ। एक्चुअलमा चाहिँ किरा लाग्ने भन्छौँ, तर त्यो एक्चुअलमा चाहिँ त्यो ब्याक्टेरियल चाहिँ अब इन्फेक्सन भएर चाहिँ त्यो क्याभिटी बन्ने हो।
दाँतमा किरा लाग्दा चाहिँ दाँत कालो हुनुको अगाडि के कस्ता लक्षणहरू देखिन्छन्, कसरी थाहा पाउने?
अब त्यसको लागि चाहिँ अब नियमित दन्त चिकित्सक कहाँ चाहिँ गएर चाहिँ अब परामर्श वा चेक जाँच गराउनु पर्यो। उहाँहरूले चाहिँ सर्टेन अब टेस्टहरू गरेर जस्तै अब प्रोबले चाहिँ यसो क्याच भइरहेको छैन, क्याभिटी छ कि छैन वा डिक्याल्सिफाई भएको छैन, कलर चेन्ज भएको छ कि, जस्तै तपाईँले कालो भयो हुन्छ भन्नुभयो। त्यसपछि अलिकति डिपमा छ भने चाहिँ अब कहिलेकाहीँ चाहिँ एक्सरे गरेर पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ।
अस्पताल आइसकेपछि चाहिँ हजुरहरूले एक्सरेको अतिरिक्त अरू के के गर्नुहुन्छ थाहा पाउनको लागि?
थाहा पाउनलाई त्यो अब भिजुअल भनेको आँखाले हेर्ने भयो। अर्को चाहिँ अब प्याल्पेसन भन्छौँ हामी होइन, त्यो चाहिँ टेक्टाइल प्याल्पेसन भन्छौँ हामी, त्यो चाहिँ हामीले प्रोबलाई रन गरेर हेर्छौँ क्याच छ कि छैन। अर्को कुरा अलिक डेप्थ बढी छ भने चाहिँ एक्सरे गरेर चाहिँ त्यसलाई रुल आउट गर्ने हुन्छ। अर्को चाहिँ भाइटालिटी टेस्टहरू भन्ने हुन्छ। अब भित्रको नसा जुन हुन्छ, पल्प जुन हुन्छ, त्यो मरेको छ कि छैन, के छ भनेर हेर्नलाई चाहिँ अब त्यो सर्टेन टेस्टहरू अरू अरू पनि हुन्छन्।
दाँतमा किरा लागिसकेपछिको उपचार प्रक्रिया चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
दाँतमा कि एकपल्ट किरा लागिसकेपछि के बुझ्नु पऱ्यो भने यो चाहिँ इरिभर्सिबल चाहिँ प्रोसेस हो। यो चाहिँ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ किरा लागिसकेपछि चाहिँ त्यसलाई चाहिँ सुरुमा चाहिँ अब सुरुको स्टेजमा छ भने चाहिँ रिस्टोरेसन गर्नु पऱ्यो, फिलिङ गर्नु पऱ्यो।
हजुर,
अलिकति बढेर यदि चाहिँ अब नसाको नजिक छ भने चाहिँ अब सेन्सिटिभिटी हुनसक्छ। त्यसोमा चाहिँ अलिकति हामीले चाहिँ अब डेन्टल क्यापिङ ट्रिटमेन्टहरू चाहिँ हामीले चाहिँ गर्छौँ। र यदि चाहिँ पल्पमा नै छोइसकेको छ भने चाहिँ दाँत पेसेन्टलाई चाहिँ पेन हुन्छ। पेन भएपछि हामीले चाहिँ अब रुट क्यानल ट्रिटमेन्ट, जराको उपचार गर्ने भन्छौँ।
त्यो कुरा ट्रिटमेन्टहरू गरेर चाहिँ बचाउन सकिन्छ।
दाँतमा किरा लागिसकेपछि डाक्टर साहब, त्यसलाई उपचार गर्नुभन्दा निकालेर फाल्नै राम्रो भन्ने धेरैको बुझाइ छ, यो चाहिँ कतिको सही हो डाक्टर साहब?
होइन, बिल्कुलै सही होइन यो।
हजुर
दाँतमा किरा लागेपछि त्यसलाई हामीले बचाउनुपर्छ।
हजुर।
मैले अघि नै भनेको जस्तै अब सुरुको स्टेजमा छ भने फिलिङ गर्नुभयो भने तपाईँको दाँत बच्यो। यदि नसासम्म पुगिसकेछ, पेनफुल भएछ भने पनि त्यसलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट गरेर चाहिँ त्यसलाई दाँतलाई बचाउन सकिन्छ। अब एकपल्ट दाँत चाहिँ तपाईँको यदि निकालिसकेपछि मानौँ न हामी दाँत निकालेपछि त तपाईँलाई त चबाउन त भएन, त्यहाँ चबाउन सकिँदैन। त्यो दाँत निकालेपछि त्यसको बोन लस पनि भन्छौँ हामी, हड्डी पनि गलेर जान्छ। त्यसले गर्दाखेरि फेरि साइड साइडको दाँत पनि ढल्किन्छ, माथिको अपोजिङ दाँत पनि एक्सट्रुजन भएर आउँछ। त्यही भएर चाहिँ दाँत निकाल्नुभन्दा चाहिँ दाँत बचाउनु उपयुक्त हुन्छ। यदि हामीले दाँत निकाल्नु पऱ्यो भने चाहिँ अब बस्ने रहन्छ भने त लास्ट अप्सन भनेको दाँत निकाल्नु हो, होइन भने चाहिँ दाँत बचाएको राम्रो हुन्छ। दाँत अब निकालिसकेपछि फेरि दाँत राख्नु पऱ्यो, त्यो चाहिँ अलिकति महँगो पनि हुन्छ र आफ्नो जुन दाँत जस्तो चाहिँ त्यस्तो नहुन सक्छ।
दाँतको उपचारमा हजुरले अघि जोड्नु भएको रुट क्यानल ट्रिटमेन्ट भनेको चाहिँ के हो डाक्टर साहब?
रुट क्यानल ट्रिटमेन्ट भनेको जस्तै रुट क्यानल ट्रिटमेन्ट भन्नाले तपाईँको दाँतको भित्र कुन जुन पल्प हुन्छ, नसा हुन्छ, त्यसलाई चाहिँ दुखेको छ भने चाहिँ त्यसलाई चाहिँ निकालेर अनि भरिन्छ। त्यस्तो प्रोसिजरलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट भन्छौँ हामी।
कुन अवस्थामा गरिन्छ यो?
त्यो चाहिँ पेसेन्ट जेनरली चाहिँ पेसेन्ट चाहिँ पेन लिएर आएको हुन्छ एक्युट केसमा, कहिलेकाहीँ पेन नलिएको पनि हुनसक्छ र हामीले चाहिँ एक्सरे गर्दाखेरि चाहिँ यो पल्पमा इन्भल्भमेन्ट छ, पिप जमेको छ भन्ने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ रुट क्यानल ट्रिटमेन्ट चाहिँ गरिन्छ।
बालबालिकाको चाहिँ कुरा गर्नुपर्दा, दाँतको कुरा गर्नुपर्दा डाक्टर साहब, उहाँहरूले चाहिँ बढी चक्लेट, गुलियो पदार्थ एकदमै खाने गरेको पाइन्छ। यसले चाहिँ दाँत बिग्रनमा कतिको सहयोग पुर्याउँछ?
अत्यन्तै त्यसले चाहिँ के हुन्छ भने बच्चाहरूमा चाहिँ हामीले अब हामीले यसको कस्तो छ भने राति अब चिनी भएको दुध खाने, त्यसपछि सुत्ने बच्चाहरू, त्यो भएपछि के हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ त्यो कार्बोहाइड्रेटलाई त्यसलाई अम्लमा परिवर्तन गर्छ, त्यसरी नै डिक्याल्सिफाई हुने हो। त्यही भएर यदि त्यस्तो बच्चाहरू चाहिँ अब चक्लेट खाने बानी छ वा त्यस्तो राति दुध खाएर बानी छ भने चाहिँ कमसेकम एटलिस्ट चाहिँ हामीले कुल्ला मात्रै गरायो भने चाहिँ त्यो इन्सिडेन्स चाहिँ हामीले कम गर्न सकिन्छ।
बच्चाको दाँत जोगाउनको लागि अरू के के गर्न सकिन्छ डाक्टर साहब?
अब त्यसको लागि चाहिँ प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ राम्रोसँग ब्रस गर्नुपऱ्यो, कुल्ला गर्नुपऱ्यो र नियमित चेक जाँच गर्नुपऱ्यो। र अरू चाहिँ सर्टेन अब फिसरहरू, फिसर सेल्यान्ट भन्ने हुन्छ, अलिकति अब जस्तै अब दाँतमा चाहिँ यदि अब क्याभिटी जस्तै अब डिप्रेसनहरू छ भने चाहिँ त्यसलाई चाहिँ अब पिट एन्ड फिसर सेल्यान्ट भन्ने हुन्छ, फ्लोराइड एप्लिकेसन भन्ने हुन्छ, त्यस्तो प्रिभेन्टिभ मेजर्सहरू गरेर चाहिँ बचाउन सकिन्छ।
दाँत जोगाउनको लागि दाँत माझ्ने सही तरिका के हो? कति समय दाँत माझ्ने?
अब हामीले चाहिँ अब दाँत माझ्नलाई चाहिँ हामीले चाहिँ त्यसको एउटा प्रोपर टेक्निक पनि हुन्छ। प्रोपर टेक्निक भनेको चाहिँ दाँतलाई चाहिँ हामीले ब्रसले चाहिँ अलिक 45 डिग्री एङ्गुलेसनमा राखेपछि त्यो दाँतमा पनि त्यसले चाहिँ बस्छ, प्लस चाहिँ गिजाको जुन सल्कस भन्छौँ हामी त्यो डेप्थमा पनि गएर बस्छ। त्यसमा चाहिँ गरेर चाहिँ हामीले चाहिँ एटलिस्ट चाहिँ 2 मिनट्स चाहिँ हामी गर्न भन्छौँ। त्यसो गर्दाखेरि चाहिँ दाँतको पनि लेउ चाहिँ निस्किन्छ र अर्को कुरा चाहिँ दाँतको सल्कसमा भएको ब्याक्टेरियल जुन हुन्छ तिनीहरूलाई पनि निकाल्न मद्दत गर्छ।
दाँत ब्रस गर्दा डाक्टर साहब, बच्चाहरूको लागि कस्तो पेस्टको प्रयोग गर्न सकिन्छ? पेस्ट, ब्रस लगायत सबै कुरा।
अब एकदमै अब उमेर अब जेनरली चाहिँ फ्लोराइड भएको टुथपेस्ट चाहिँ हामीले युज गर्छौँ होइन, र बच्चाको केसमा चाहिँ उनीहरूले चाहिँ अब निल्ने सम्भावना चाहिँ भएको हुँदा चाहिँ त्यस्तोमा चाहिँ फ्लोराइड टक्सिटी भन्ने हुन्छ। त्यो नहोस् हुनलाई चाहिँ सुरुको 2-3 वर्षसम्म चाहिँ हामीले चाहिँ अब फ्लोराइड बिना नै अब फ्लोराइड फ्री नै भनौँ न टुथपेस्टहरू चाहिँ गर्नलाई चाहिँ सल्लाह दिन्छौँ बच्चालाई। त्यसपछिको उमेरमा चाहिँ फ्लोराइडयुक्त चाहिँ टुथपेस्टहरू चाहिँ युज गर्नुपर्ने हुन्छ।
टुथपेस्टको प्रयोग चाहिँ हामीले दन्त चिकित्सकको सल्लाहमा गर्ने कि जनरली औषधि पसलहरूमा गएर लिएर गर्न सकिन्छ? कसरी?
होइन, टुथपेस्टमा चाहिँ खासै धेरै त्यस्तो तनाव लिनुपर्ने हुँदैन। फ्लोराइडयुक्त भएको जुनसुकै टुथपेस्ट गर्दा पनि त्यसले काम गर्छ।
हजुर। त्यसको अब सही तरिकाबाट नहुँदाखेरि चाहिँ दाँतको स्याहार नभएको हो कि?
दाँत माझ्नलाई मैले अघि पनि भने, अब त्यसलाई चाहिँ ब्रसलाई चाहिँ दाँतसँग 45 डिग्री एङ्गलकोमा राखेर गरेपछि चाहिँ त्यसले चाहिँ अब दाँतको दन्तलेउ पनि अब नबन्न दिने भयो, प्लस चाहिँ अब गिजामा लुकेर बसेको ब्याक्टेरियाहरूलाई पनि क्लिन गर्न मद्दत पुग्छ।
हजुर। कति समय माझ्नुपर्छ भन्ने केही यकिन छ?
त्यही दिनको अब हामीले दिनको दुईपल्ट गर्नुपऱ्यो, विशेष गरी खाना खाइसकेपछि गर्नुपऱ्यो र एकपल्ट चाहिँ ब्रसिङ गर्दाखेरि चाहिँ एटलिस्ट 2 मिनट्स चाहिँ गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ।
हजुर।
त्यो मिनेट मात्रै पुऱ्याउने भन्दा नि सही तरिकाबाट गर्नुपर्छ।
सही तरिकाबाट चाहिँ गर्नु पर्यो र अब कमसेकम 2 मिनट चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
दाँतमा समस्या आइसकेर डाक्टर साहब फुकाल्नै पर्ने अवस्था, दाँत निकाल्नै पर्ने अवस्था चाहिँ कुन हो र निकाल्नका लागि के कस्ता होसियारी अपनाउनु पर्छ त्यो पनि भनिदिनुहोस् न।
अब दाँत अब यस्तो दाँतमा किरा लाग्यो, अब पेन भएन भने अब दन्त चिकित्सक कहाँ पुग्नु भएन। अब दाँतले किराले खाँदा खाँदै चाहिँ अब त्यहाँ अब पल्पलाई नसालाई इन्फेक्ट गर्यो, त्यहीँ पनि जानु भएन, त्यसपछि एब्सेस हुन थाल्यो। र अर्को चाहिँ हामी बाइफर्केसन इन्भल्भमेन्ट भन्छौँ, जुन चाहिँ अब त्यो ठाउँमा गएर इन्फेक्सन भएपछि चाहिँ जोगाउन चाहिँ गाह्रो हुन्छ। र अर्को कुरा चाहिँ अब माथिको टाउको नै पुरै खाइसकेको छ, जरा मात्रै बाँकी छ भने पनि हामीले बचाउन मिल्ने हुँदैन। त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ दाँत निकाल्नु नै पर्ने हुन्छ। दाँत निकाल्दाखेरि चाहिँ अब सर्टेन डिजिजहरू जस्तै अब एकदम अब हामीले दाँतै निकाल्नै नमिल्ने सर्टेन कन्डिसनहरू हुन्छ र कति डिजिजहरूमा चाहिँ हामीले चाहिँ प्रिकसन्स अप्नाएर चाहिँ पनि दाँत निकाल्न मिल्छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब केही डिजिजहरू छ भने चाहिँ डक्टरलाई चाहिँ हामीले चाहिँ भन्नुपर्ने हुन्छ।
हजुर, यो पछिल्लो समय चाहिँ डाक्टर साहब सुन्दरताको हिसाबले पनि बाङ्गो टिङ्गो दाँतहरूलाई पनि मिलाउने चलन एकदमै छ। यो चाहिँ दन्त चिकित्सकको हिसाबले कतिको राम्रो हो, यो बारे बताइदिनुहोस् न।
अब बाङ्गोटिङ्गो दाँतको उपचार त अब गर्नै पर्यो नि, किन भन्दाखेरि बाङ्गोटिङ्गो दाँत भयो भने त्यसले के के असर गर्छ त?
हजुर हजुर
बाङ्गोटिङ्गो दाँत भयो भने त्यसमा अब हामीले सफा गर्न गाह्रो हुने भयो। सफा हुन गाह्रो हुने बित्तिकै तपाईँको दाँतमा किरा लाग्ने समस्या बढी हुने भयो, गिजाको समस्या बढ्ने भयो। अब अर्को कुरा चाहिँ नराम्रो देखेपछि अलिकति मेन्टली पनि मान्छे चाहिँ खुलेर नबोल्ने भयो। त्यसमा पनि अब दाँतको टोकाइहरू मिलेको छैन भने चाहिँ अब यहाँ टेम्पोरोम्यान्डिबुलर जोइन्ट भन्ने हुन्छ, त्यसमा असर गर्ने भयो। यो कुराहरूले गर्दाखेरि चाहिँ अब दाँत राम्रो दाँत बनाउनलाई बाङ्गोटिङ्गो दाँतलाई चाहिँ अब राम्रो देखिनलाई मात्रै होइन कि यसले चाहिँ अरू पनि असरहरू गरिरहेको हुन्छ। त्यही भएर चाहिँ बाङ्गोटिङ्गो दाँतको उपचार चाहिँ गर्नु उपयुक्त हुन्छ।
हजुर, भनेपछि बाङ्गो टिङ्गो दाँत चाहिँ दाँतको समस्याको जड हो?
दाँतको समस्याको एउटा कारण चाहिँ लिन मिल्छ, किनकि अब तपाईँले आफै इमेजिन गर्नुहोस् न, दाँत अब टम्म मिलेको छमा त्यसमा चाहिँ सफा गर्न सजिलो हुन्छ कि खप्टेको दाँतमा सफा गर्न सजिलो हुन्छ?
हजुर
हामीले यसो बुझ्दाखेरि त अब लेम्यानले पनि भनौँ न, मिलेको दाँतमा चाहिँ सफा गर्न सजिलो हुन्छ।
हजुर, मिलेकै। हजुर
त्यसमा दन्त लेउ नहुनु भनेकै तपाईँको हेल्दी टुथ र गम्स भयो। त्यही भएर चाहिँ मिलाएको चाहिँ धेरै राम्रो।
हजुर, दाँत मिलाउने प्रविधिहरू चाहिँ के के छन् डाक्टर साहब?
दाँत मिलाउने प्रविधिहरूमा अब त्यसको चाहिँ अब रिमुभेबल भन्छौँ हामी, निकाल्ने राख्ने भन्छौँ, अर्को फिक्स्ड भन्छौँ। फिक्स्डमा पनि अब मेटालिक ब्रेसेस हुन्छ, सिरामिक ब्रेसेस भन्ने हुन्छ, लिङ्गुअल मुख दाँतको पछाडिको भागबाट गर्ने लिङ्गुअल ब्रेसेस भन्ने हुन्छ। र अर्को चाहिँ अहिले चाहिँ एलाइनर प्रविधि चाहिँ अलिकति बढी चाहिँ हामी अब चर्चामा देख्छौँ। त्यो चाहिँ अब केस सिलेक्सन चाहिँ हामी त्यसमा अलिकति हामीले चाहिँ अब धेरै ख्याल राख्नुपर्छ। त्यो चाहिँ अब अलिकति सामान्य खालको केसहरू जुन चाहिँ अब इफेक्टिभ हुन्छ एलाइनरले, त्यो चाहिँ एलाइनरको प्रविधिबाट चाहिँ गर्न मिल्छ। त्यसको अलावा हामीले चाहिँ अब कहिले गर्ने भनेर पनि यो पनि इम्पोर्टेन्ट कुरा हो। बच्चाहरूमा जस्तै अब हामीले अब दाँत मात्रै बिग्रिएको छ भने चाहिँ 12 देखि 13 वर्षको उमेर भनेको उनीहरूको लागि चाहिँ आइडियल उमेर हो। त्यो पनि किन हो भन्दाखेरि अब त्यो बेला चाहिँ अब पुरानो दाँत भन्नु बच्चाको दाँत साटिसकेको, प्लस के एमाउन्ट अफ ग्रोथ चाहिँ बाँकी रहेको र सोसल एडेप्टिभ क्यापासिटी भन्छौँ हामी, त्यो पनि डेभलप भइसकेकोले चाहिँ त्यो एजलाई चाहिँ राम्रो मानिन्छ। तर अब यो वयस्कमा गर्नै मिल्दैन वा बढी उमेरमा गर्नै मिल्दैन भन्ने चाहिँ होइन, गर्न मिल्छ। एज लङ एज अब यदि चाहिँ अब दाँतको वरिपरिको सपोर्टिङ स्ट्रक्चरहरू चाहिँ राम्रो छ भने चाहिँ कुनै पनि एजमा चाहिँ यो गर्न मिल्छ। र अर्को कुरा चाहिँ यसमा कस्तो छ भने जस्तै 12-13 वर्ष मैले आइडियल एज त भने, र कस्तो हुन्छ भने अब यदि हड्डीको समस्या छ भने जस्तै माथिको जौडा र तलको जौडा चाहिँ यदि मिलेको छैन भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ ग्रोथ मोडिफिकेसन भन्ने ट्रिटमेन्ट हुन्छ।
हजुर,
त्यो चाहिँ हामीले एराउन्ड चाहिँ 8 देखि 11 वर्षमै गर्नुपर्ने हुन्छ। त्यही भएर अब जौडाको समस्या छ कि छैन भन्नलाई चाहिँ अब हामीले चाहिँ बच्चालाई चाहिँ फर्स्ट भिजिट भनौँ न अर्थोडोन्टिक विशेषज्ञ कहाँ चाहिँ एराउन्ड 6 देखि 7 वर्षमा चाहिँ एकपल्ट लगेर चाहिँ अर्थोडोन्टिक विशेषज्ञसँग चाहिँ परामर्श गर्नु चाहिँ उपयुक्त हुन्छ।
दाँत मिलाउनको लागि चाहिँ डाक्टर साहब कति समय लाग्छ?
अब यो चाहिँ अब कस्तो हुन्छ भने अब दाँत मिलाउनलाई चाहिँ अब केस बेसिस हुन्छ, यो कस्तो खालको समस्या छ र त्यही अनुसारले चाहिँ ट्रिटमेन्टको टाइमिङ हुन्छ। मोटामोटी राख्दाखेरि चाहिँ तपाईँको 8-10 महिनादेखि लिएर 2 वर्षसम्म जेनरली चाहिँ ट्रिटमेन्टको टाइमहरू भइरहेको हुन्छ।
हजुर, नयाँ दाँत लगाउनलाई चाहिँ कति टाइम लिन्छ?
अब दाँत नयाँ लगाउने पनि तरिकाहरू हुन्छ, अब निकाल्ने राख्ने हुनसक्छ, फिक्स्ड हुनसक्छ, इम्प्लान्ट प्रविधि हुनसक्छ, त्यो पनि अब हेरेर हुन्छ, कस्तो खालको तपाईँले उपचार लिनुहुन्छ त्यो अनुसारले टाइम लाग्ने हो।
हजुर, समग्रमा दाँतमा समस्या आउनै नदिनको लागि चाहिँ के कस्तो हेरचाह गर्न सकिन्छ?
अब त्यसलाई चाहिँ हामीले अब के भन्नु पर्यो भन्दाखेरि अब मूल मन्त्र भन्छौँ हामी होइन। अब दाँतको उपचार गर्नुभन्दा त्यसको चाहिँ प्रिभेन्टिभ मेजर्स, प्रतिरोधात्मक पद्धतिले नै राम्रो गर्छ। त्यसको लागि चाहिँ खानेकुरामा चाहिँ अब सुगरी डाइटहरू चाहिँ कम खाने र फलफुल सागसब्जीहरूको प्रयोग चाहिँ बढी गर्ने। र अर्को कुरा भनेको चाहिँ अब फ्लोराइडयुक्त टुथपेस्टले चाहिँ दिनको 2 पटक 2 मिनटसम्म ब्रस गर्ने र खाना अड्किएको ठाउँमा छ भने चाहिँ हामीले डेन्टल फ्लसको प्रयोग गरेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अर्को कुरा खाना खाइसकेपछि चाहिँ कुल्ला गर्ने बानी गर्नुपऱ्यो। र त्यसपछि चाहिँ अब हामीले चाहिँ दन्त चिकित्सा कहाँ चाहिँ कम्तीमा 6-6 महिनाको फरकमा चाहिँ हामीले चाहिँ दन्त चिकित्सकसँग चाहिँ परामर्श गर्नुपऱ्यो। र परेको खण्डमा चाहिँ एटलिस्ट 6 मन्थमा चाहिँ हामीले चाहिँ प्रोफेसनल क्लिनिङ भनेको स्केलिङ भन्छ, त्यसले चाहिँ अब सफा गर्नुपऱ्यो। र अब सुर्तीजन्य पदार्थको सेवन नगर्ने, मादक पदार्थको अब सेवन कम गर्ने, यस्तै कुराहरू चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू गऱ्यो भने चाहिँ दाँतको समस्या आउन नदिनबाट मद्दत गर्छ।
हजुर चाहिँ अर्थोडोन्टिक विशेषज्ञ भएको नाताले यो चाहिँ के हो, यो किन जरुरी छ, यो प्रविधिबारे अलिकति बताइदिनुहोस् न।
म चाहिँ अब अर्थोडोन्टिक विशेषज्ञ भएको मोटामोटी अब हाम्रो एराउन्ड 15 वर्ष जस्तो भयो। मैले हाल अब लगभग 10 वर्षदेखि त्रिवी शिक्षण अस्पतालमा सेवा दिइरहेको छु। अब यसमा कस्तो हुन्छ भने चाहिँ अर्थोडोन्टिक उपचार भनेको दन्त चिकित्साको यस्तो विशेष विधा हो कि यसमा चाहिँ बाङ्गोटिङ्गो दाँतको उपचार मात्र नगरेको मात्रै नभइकन यसले चाहिँ जबडाको समस्याहरू पनि, जस्तै ग्रोइङ एजमा पेसेन्टको यदि कसैको म्यान्डिबल यो तलको जो चाहिँ बढिरहेको छैन वा माथिको जो चाहिँ अलिक बढिरहेको छ भने त्यसलाई रोक्नु पर्यो, कम बढाएको छ भने तान्नु पर्यो, र यो म्यान्डिबल चाहिँ सानो छ भने बढाउनु पर्यो, ठुलो भइरहेको छ भने त्यसलाई रोक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले गर्नलाई चाहिँ अब दाँत पनि मिलाउने भयो, प्लस चाहिँ अब हामीले चाहिँ डेन्टोफेसियल डिफर्मिटी भनौँ न, त्यो हड्डीको समस्या छ भने पनि त्यसलाई पनि हामीले एड्रेस गर्ने चाहिँ हाम्रो विधा अन्तर्गत पर्दछ।
हजुर, सर्वसाधारणले चाहिँ मलाई यो उपचारको आवश्यकता छ भनेर कसरी थाहा पाउने?
अब त्यो कसरी थाहा पाउने भन्दाखेरि अब जस्तै अब दाँतहरू खप्टिएको छ, दाँतको बिचमा ग्याप छ, कुनै दाँतहरू इम्प्याक्टेड भएर हड्डीभित्र बस्या छ, अनि तल र माथिको प्रोपोर्सन मिलेको छैन, राम्रो देखिएको छैन, यदि फेसको प्रोपोर्सनहरू छ भने चाहिँ अर्थोडोन्टिक विशेषज्ञ जो चाहिँ अब एमडिएस भन्छौँ हामी, स्नातकोत्तर गरेर नेपाल मेडिकल काउन्सिलमा चाहिँ दर्ता भएको अर्थोडोन्टिक विशेषज्ञ हुन्छ, उहाँसँग चाहिँ परामर्श लिएर उपचार गर्दाखेरि चाहिँ थाहा हुन्छ।
हजुर, यसका प्रक्रियाहरू के के हुन्छन् डाक्टर साहब अर्थोडोन्टिक ट्रिटमेन्टको?
अर्थोडोन्टिक ट्रिटमेन्टको प्रक्रिया भनेको हामीले पेसेन्टलाई चाहिँ whether the patient need orthodontic treatment or not त्यो हामीले पहिला हेर्छौँ। चेकअप गरिसकेपछि चाहिँ यदि होइन यो बिरामीलाई चाहिँ अर्थोडोन्टिक उपचार चाहिएको छ भने चाहिँ हामीले अब पेसेन्टको मुखभित्र बाहिरको फोटोग्राफ्स लिन्छौँ र नाप लिन्छौँ, प्लस दुईवटा स्पेसल एक्सरे भनेको ल्याटरल सिफालोग्राम, अर्थोप्यान्टोग्राम भन्ने एक्सरे हुन्छ। यो सबै कुरा लिइसकेपछि पेसेन्टको चाहिँ के समस्या छ र कसरी समाधान हुन्छ भने चाहिँ हामीले ट्रिटमेन्ट प्लान चाहिँ हामीले बनाउँछौँ। त्यसपछि पेसेन्टलाई चाहिँ हामीले बताउँछौँ तपाईँको यस्तो यस्तो छ, यस्तो छ, उस्तो छ होइन। यदि कतिपय केसहरूमा चाहिँ अब हड्डीको साइज सानो छ, दाँतहरू धेरै भयो भने कहिलेकाहीँ हामीले निकालेर पनि गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ अब निकालेर गर्ने भनेको यो होइन कि अब दाँत निकालेपछि अर्को दाँत हाल्ने होइन कि यदि दाँत चाहिँ अब धेरै छ, हड्डी सानो छ भने चाहिँ मुख चुचो परेको छ भने चाहिँ त्यसलाई तान्नुपर्ने हुन्छ। यो उपचारमा चाहिँ दाँत मात्रै मिलाउने होइन कि यसमा ओभरअल फेस पनि राम्रो देखिनु पर्यो।
हजुर हजुर हजुर
त्यही भएर हामीले चाहिँ तिनवटा कुरा हामीले चाहिँ ध्यान दिन्छौँ। इन टर्म्स अफ एस्थेटिक्स भनेको राम्रो देखिनु पर्यो, ट्रिटमेन्टको लास्टमा चाहिँ अन्तमा चाहिँ राम्रो देखिनु पर्यो।
हजुर
इन टर्म्स अफ फङ्सन भनेको टोकाइ पर्फेक्ट हुनु पर्यो। अर्को चाहिँ इन टर्म्स अफ स्टेबिलिटी भनेको चाहिँ ट्रिटमेन्ट गरिसकेपछि जहाँको त्यहीँ रहनु पर्यो। यो तिनवटा कुरालाई ध्यानमा राखेर हामीले चाहिँ ट्रिटमेन्ट प्लान चाहिँ बनाउँछौँ।
हजुर, प्रविधिको प्रयोग चाहिँ कतिको महँगो छ?
प्रविधि यो उपचार आफैमा अलिकति महँगो हो। हामीले अब यो चाहिँ अलिकति एक्सपेन्सिभ भन्नाले बाहिरको तुलनामा त हाम्रो यो नगन्य भन्दा नै हुन्छ होइन, तर पनि त्यस्तो एकदमै अब जुन ट्रिटमेन्टको जुन अब लामो उपचार हुन्छ त्यसमा युज हुने सामानहरू अलिकति एक्सपेन्सिभ मेटेरियल्सहरू हुन्छ, त्यही भएर चाहिँ अलिकति महँगो देखिने मात्रै हो, त्यस्तो एकदमै धेरै महँगो पनि होइन।
हजुर, अर्थोडोन्टिक ट्रिटमेन्ट कति प्रकारको हुन्छन्?
अर्थोडोन्टिक ट्रिटमेन्ट मैले हजुरलाई भने सुरुमा चाहिँ अब बच्चा ग्रोइङ एजमा छ भने चाहिँ अब ग्रोथ मोडिफिकेसन ट्रिटमेन्ट गर्नुपऱ्यो। दाँत मात्रै मिलाउनु छ भने करेक्टिभ अर्थोडोन्टिक्स भन्छौँ हामी, दाँत मात्रै मिलाउने भयो। अब अर्को चाहिँ अब अर्थोडोन्टिक क्यामोफ्लाज भन्ने हुन्छ। अब जस्तै बच्चा चाहिँ अब 8 वर्ष 10 वर्षमा आयो, उसको चाहिँ हड्डीको समस्या छ भने हामीले सर्टेन एप्लायन्सहरू लाएर चाहिँ उसको हड्डी बढाउन मिल्यो वा बडी बढेको छ भने रोक्न मिल्यो, त्यो चाहिँ ग्रोथ मोडिफिकेसन भयो। अर्को चाहिँ बच्चा 13 वर्षमा आयो र उसको चाहिँ हड्डीको समस्या छैन, दाँत मात्रै बिग्रेको छ भने हामीले करेक्टिभ अर्थोडोन्टिक्स भन्छौँ। अर्को चाहिँ बच्चा 13-14 वर्षमा आयो, त्यो बेला त अब एक्टिभ ग्रोथ फेज त सिद्धिसकेको हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हड्डीको समस्या छ, तर त्यो बेला त हामीले ग्रोथ मोडिफिकेसन जुन चाहिँ अब यङ एजमा गर्नुपर्ने हो त्यो नगर्ने भएपछि हामीले चाहिँ त्यो स्केलेटल डिफर्मिटिज हुन्छ, हड्डीको समस्या हुन्छ, त्यसलाई चाहिँ हामी लुकाउँछौँ क्या, त्यस्तो ट्रिटमेन्टलाई हामी चाहिँ अर्थोडोन्टिक क्यामोफ्लाज भन्छौँ। अर्को चाहिँ अब कुनै पेसेन्ट अब आउनुभयो हामी कहाँ 22 वर्षमा आउनुभयो, तर विथ अब ह्युज म्यान्डिबल भनौँ न, यो धेरै ठुलो म्यान्डिबल छ वा म्याक्जिला धेरै ठुलो छ, प्रोपोर्सन चाहिँ एकदम डिफर्मिटी चाहिँ धेरै छ भने चाहिँ कहिलेकाहीँ हामीले यसको जौलाई अब काटेर अगाडि पनि ल्याउनु पर्ने हुन्छ, पछाडि पनि लानुपर्ने हुन्छ, माथिको तलको अब निड अफ the patient अब त्यसलाई चाहिँ एनालाइज गरेर।
दन्त उपचारको लागि चाहिँ सर्वसाधारणहरू कहाँ जाने?
दन्त उपचारको लागि सबैभन्दा पहिला चाहिँ दन्त विशेषज्ञ कहाँ जाने। दन्त विशेषज्ञ कहाँ गइसकेपछि त्यहाँ अब कस्तो खालको उपचार चाहिन्छ, यदि ब्रेसेसको उपचार चाहिन्छ, यदि अब जौको समस्या छ, जबडाको समस्या छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ उहाँहरूले अर्थोडोन्टिक विशेषज्ञ कहाँ रिफर गरिदिनुहुन्छ वा त्यसरी नै अरू कुनै विभागमा चाहिँ रिफर गर्नुपर्ने छ भने चाहिँ उहाँहरूले त्यही अनुसारले रिफर गरिदिनुहुन्छ।
अन्तमा समग्र दाँतको स्याहारको लागि गर्न सकिने कामहरूको बारेमा बताइदिनुहोस् न।
मैले अघि पनि भने अब खानपिनमा ध्यान दिनु पर्यो, सफा राख्नु पर्यो, त्यति कुरा गर्दाखेरि चाहिँ हाम्रो धेरै सजिलो छ दाँतको हेरचाह गर्नलाई।
हजुर, हस्, महत्त्वपूर्ण जानकारीसहित यहाँ उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब केही चासोहरू, जनचासोहरू चाहिँ अब त्यसलाई चाहिँ अब एड्रेस गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी यस्तै संवाद लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्ते।